तिनकुने राज्य आतंक, तिनकुने गोलीकाण्डसम्म जनआन्दोलनको घोषणै भएको थिएन। व्यक्तिको निजी घरमा प्रहरी प्रवेश गर्न पाउँदैन, प्रवेश गरेर उत्तेजित गराउनु हुँदैन नागरिक, गरायो भने यसको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने कुरो मास बिहेभियर लले भन्छ।
रविन्द्र मिश्रलाई यतिका दिनसम्म राखिरहँदाखेरि नेपालको अदालत, तपाईँहरू जस्ता कानुनका ज्ञाता मान्छेले राम्रो भूमिका किन खेल्न सकेन?
सही
कहाँ चुक्नुभयो तपाईँहरू? के लडखडाउनु भयो?
होइन नि बिचरा, त्यो तथ्यको ज्ञानको अभाव भएकाहरूलाई म्याद थप्न जाँदा हामीले म्याद थप्नु हुँदैन श्रीमान भन्छौँ। अब उहाँलाई धरोटीमा छोड्ने कि नछोड्ने कि भन्ने चाहिँ थुन्सेको बहसका दिन हुन्छ। त्यो थुन्सेको बहसै आएको छैन नि त। यही भएको हुनाले
भनेपछि रविन्द्र मिश्र, दुर्गा प्रसाई चाँडै छुटेको जनताले सुन्न पाउँछन्, देख्न पाउँछन्, होइन? त्यसो भए
चाँडै तपाईँको कहाँ रविन्द्र मिश्रलाई होइन दुर्गा प्रसाईलाई थुनिरहनु पर्ने के कारण छ? मान्छे किन नमारेको भनेर मुद्दा हालेको छ। दासबाट मुक्ति हुनु छ भने राज संस्थावादी हुनुपर्छ, रैतीबाट मुक्त हुनु छ भने राज संस्थावादी हुनुपर्छ। किनकि राष्ट्रपति भइसकेको पनि दलको दास दलको दासै हुँदो रहेछ र पार्टीको कार्यकर्ता हुन जाँदो रहेछ। राज संस्था चाहिँ चाहने मान्छे मान्छे हो, बाँकी आफ्नो नेताले मातृभूमि बलात्कार गर्दा पनि ताली बजाउने हो। काङ्ग्रेसले राज संस्था छोडेपछि त काङ्ग्रेस हुनै सक्दैन नि। काङ्ग्रेस भनेर अहिले यी फुचाफुची देउवा सेवाले भनेको कुरा मान्छु कि म बिपीले भनेको मान्छु? त्यो नेपाली काङ्ग्रेसको अगाडिको नेपाली चट्ट हटाएर विदेशी राख्यो भने राम्रो हुन्छ, विदेशी काङ्ग्रेस लेख्यो भने हुन्छ। सरकारको पनि कुरा पत्याउने हो, सरकार आफै गोली हान्छ अनि अर्कोलाई मुद्दा हाल्छ। त्यो पनि कस्तो भने 8 कक्षा पढेको मान्छेले मास्टर्स पढ्दै गरेको मान्छेलाई हेर्नुहोस्, केपी ओली भनेको बुढो, धोद्रो, असभ्य, असंस्कृत, क्षुद्र बुढो पुस्ताको प्रतिनिधित्व हो भने हृदयेन्द्र वीरविक्रम शाह भनेको नयाँ पुस्ताको, युवाको, सपनाको, आशाको प्रतीक हो। सडकमा केपी ओलीज्यू निस्किने भने सबैतिर चोर आयो चोर आयो भन्ने नारा लाग्छ। यी नेताहरू जाँदा सबै देख्नु भएको छ होइन, तपाईँहरूले पनि देखाएको मैले हेरेँ है, होइन, चोर आयो चोर आयो भन्ने लाग्छ। राजपरिवारको एकजना बाहिर निस्क्यो भने पुष्पवृष्टि हुन्छ सबैतिरबाट।
हामीसँग अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
विशेष गरी पछिल्लो समयमा समग्र राजावादीहरू, टुक्रिएका राजावादीहरूको एकीकरण भएको छ, यो के सन्देश हो?
राज संस्थावादीहरू चाहिँ एमालेभित्र पनि हुनुहुन्छ, कङ्ग्रेसभित्र पनि हुनुहुन्छ, पूर्व जनमुक्ति सेनाका साथीहरू पनि राज संस्था चाहिन्छ भनेर सङ्गठित भइरहनु भएको छ, माओवादीभित्र पनि हुनुहुन्छ। यसो भएको हुनाले राज संस्थावादी चाहिँ मान्छे जुनसुकै दलमा भए पनि हुनसक्छ र अहिले साझा रूपमा आन्दोलनमा जाने भन्ने सहमति भएर पहिलो चरणमा यी यी कुराहरू सामान्यतया स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। यो काम सुरु गरौँ। मासिएको धर्म संस्कृति परम्परा इतिहासको रक्षा गरौँ, राज संस्थाको पुनर्स्थापना गरौँ भन्ने आधारबाट हामी आन्दोलनमा जाँदैछौँ। तपाईँहरू वार्ता संवाद सहमतिमा आउनुहुन्छ भने यसलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउँ, आउनुहुन्न भने स्थिति सोचेभन्दा फरक पनि हुनसक्छ भनेर 15 गते पूर्व यदि संवादको थालनी गर्ने भने गरौँ भनिकन एउटा पत्रकार सम्मेलन मार्फत संयुक्त जनआन्दोलन समितिको तर्फबाट हामीले सार्वजनिक गऱ्यौँ। यो सार्वजनिक भइसक्दा पनि अहिले त जम्मा 44वटा अभियानहरू, परिषदहरू, पार्टीहरू, विभिन्न समूहहरू चाहिँ एकीकृत ढङ्गले अगाडि चाहिँ आउनुभएको छ। अझै पनि अरू दलभित्र पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यो सबै आएर एकीकरणै हुनुपर्छ, एकै ठाउँमा आउनुपर्छ भन्ने होइन। जसरी 46 सालमा पनि दलहरू आफ्ना आफ्ना थिए, 7वटा वामपन्थी दल थिए अनि नेपाली कङ्ग्रेस थियो, 7 वाममोर्चा र नेपाली कङ्ग्रेसको तर्फबाट आन्दोलन भयो। यसै गरिकन एकीकृत ढङ्गले आन्दोलनका लागि चाहिँ संयुक्त, त्यसैले जनआन्दोलन संयुक्त भनिएको हो।
यो अहिलेको एकीकरण राज संस्थाको माग हो कि राज संस्था ल्याउनलाई एकीकरण भयो?
होइन,
माग गर्नलाई एकीकरण भयो हो कि ल्याउनलाई एकीकरण भयो?
यसो राज संस्थाको माग त सबै दलभित्र छ, राज संस्थाको माग त हरेक नागरिकभित्र छ। राज संस्थावादी भए पनि मान्छे दलभित्र बसिरहेकै छन्, राज संस्था चाहिँ जरुरी रहेछ भन्ने कुरा मानेकै छन्। हाम्रै पार्टीले नै राज संस्था स्वीकार गरिदिए हुन्थ्यो भन्ने कामना गरेर पनि सबै दलभित्र भएका असल इमान्दार देशभक्त नागरिकहरूले भनिरहनु भएकै छ। अब अहिले चाहिँ यो एकीकरण होइन है, फेरि संयुक्त जनआन्दोलन लागि सहकार्य हो। यो सहकार्यले सबै आआफ्नो दलमा भए पनि कुनै पनि दलमा नभए पनि स्वतन्त्र अभियन्ता, नागरिक, बुद्धिजीवी, प्रबुद्ध व्यक्तित्वहरू लगायत पनि संयुक्त आन्दोलनमा सँगसँगै गएर राज संस्थाको पुनर्स्थापन गर्ने भन्ने एजेन्डामा एक ठाउँमा आइपुग्नु भएको हो।
अहिले के भनाइ चलेको छ भन्दाखेरि विशेष गरी मान्छेहरूले के पनि भन्छन् भन्दाखेरि राज संस्था चाहने अथवा राजावादीहरूले राजा फर्काउने सपना देखिरहँदाखेरि तिनकुने घटनाले बारम्बार त्यो सपना बिउजाउँछ भनेर मान्छेहरूले भनिरहेका छन्। यहाँलाई के लाग्छ?
तिनकुने घटना, तिनकुने गोलीकाण्ड, तिनकुने राज्य आतङ्कमा प्रधानमन्त्रीले मान्छे मारेर आउन निर्देशन दिँदै बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर भनिरहनु भएको मैले यहाँहरूकै च्यानलमा हेरेको हुँ। सबैमा त्यो आएको छ, सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती भयो। एकजना बहालवाला प्रधानमन्त्रीले सुरक्षा इत्यादि संयन्त्रलाई निर्देशन दिनुपर्नेमा उहाँले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मान्छे मारेर आउनलाई दिनुभएको निर्देशन जुन थियो, यो घटनाले उहाँले यो व्यवस्था टिकाइरहने जुन सपना देख्नु भएको छ, यो सपना कदापि पुरा हुँदैन र यो लुटतन्त्र, यो विदेशी दलालहरूले लादिदिएको व्यवस्था अन्त्य हुन्छ नै हुन्छ। तिनकुने राज्य आतङ्क, तिनकुने गोलीकाण्डसम्म जनआन्दोलनको घोषणै भएको थिएन। संयुक्त जनआन्दोलन समितिको गठन
होइन, जनआन्दोलनको होइन, त्यहाँ त राज संस्था फर्काउने भनेर कमान्डरै तोकिसक्नु भएको थियो नि त यहाँहरूले पनि।
यसो हो नि, पत्रकारले कुनै पनि ठाउँको रिपोर्टिङ गर्न जाँदा यहाँले पत्रकारिता नै पढ्नु भएको होला।
हो,
पत्रकारिता पढेको मान्छेले के गर्छ भने सबभन्दा पहिला कार्यक्रममा गएर लिड बनाउने विषयमा उसले खोजेको हुन्छ। त्यसमा त्यो कार्यक्रममा जाँदा ब्यानर हेर्छ पहिला। त्यो ब्यानरमा अन्तर्क्रिया कार्यक्रम लेखेको रहेछ भने आएर आज एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो लेख्छ। साधारण सभा लेखेको रहेछ भने साधारण सभा सम्पन्न भयो लेख्छ। त्यो तिनकुनेको कार्यक्रमको ब्यानरमा के लेखेको थियो? जनआन्दोलन लेखेको थियो? थिएन। प्रदर्शन लेखेको थियो? थिएन। त्यहाँ के लेखेको थियो? अवधारणा सार्वजनिक समारोह। त्यो अवधारणा सार्वजनिक समारोह थियो, त्यो आन्दोलन थिएन, होइन र? त्यसकारण जसले त्यसलाई आन्दोलन भने त्यो त पत्रकारिता गर्न जानेन भन्ने कुरो अब भनिरहनै पर्दैन। अब हो यो भाषा चाहिँ कसको हो त भन्दा तिनकुनेको आन्दोलन भन्ने बित्तिकै आन्दोलन कस्तो हुन्छ भन्ने अर्को खालको सम्झना हुन्छ भन्ने कुरा चाहिँ त्यो सत्ताले सिर्जना गरेको भाष्य हो। खासमा हो चाहिँ के भने आन्दोलनको यो जनआन्दोलन समिति गठन हुनुभन्दा पहिला नै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानले 15 गतेको कार्यक्रम घोषणा गरिसकेको थियो। त्यो पछि मात्रै संयुक्त जनआन्दोलन समिति गठन भएको हो। यो त हो नि, यहाँहरूले नै त्यही समाचार चाहिँ प्रसारण गर्नुभएको हो। अब यसले हो चाहिँ के भने साँच्चै हो, तिनकुनेमा जस्तो राष्ट्रगान गाइरहेका नागरिकहरूलाई राज्यले अराजक बनेर, अराजक भनेको के हो? हामीलाई अराजक भनिँदैछ फेरि, हेर्नुहोस् है, सरकारले अराजक भन्छ अनि मिडियामा अराजक भयो भन्ने आइहाल्छ फेरि। उहाँहरूलाई पनि फेरि पढाउँ, के पढाउँ भन्दा म आउँदैछु
त्यो त एउटा पत्रकार जलाउँदाखेरि भाटभटेनी लुटपाट गर्दाखेरि पनि भने होला नि त अराजक।
हो, भाटभटेनी लुट्न आउने मान्छे जो त्यहाँ चाहिँ दौडिँदै गरेको देखियो, उहाँको फोटो कोसँग देखियो? केपी ओलीज्यूसँग हो, हो नि, केपी ओलीज्यूसँग देखिएको हो नि, होइन र? केपी ओलीज्यूको कार्यकर्ता हुनुहुँदो रहेछ त। अब अर्को कुरा हेर्नु सँगसँगै,
तिनकुनेको घर जलाउँदाखेरि पनि त राजावादीको फोटो टाँस्या त देखियो,
अब अर्को फेरि हेर्नु सँगसँगै के देखियो? रक्सी चोरेर भाग्दै गरेको कुन पार्टीको केन्द्रीय सदस्य हुनुहुँदो रहेछ, त्यो पनि देखियो।
त्यो यहाँलाई अवगत होला।
यहाँहरूले देखाएको समाचार मैले पढाएँ, यहाँहरूले देखाएको समाचार मैले हेरेँ, फलानु विदेशमा समेत पढेर आएको फलानु।
अनि त्यो त तपाईँले अघि नै खण्डन गरिसक्नुभयो। माओवादी, एमाले, रासोपा जुनसुकै पार्टीमा पनि राज संस्था चाहने व्यक्ति छ भनेर भनिसक्नुभयो, त्यहीमध्ये एउटा व्यक्ति होला नि त।
त्यसो होइन नि, राज संस्था चाहनेहरू जति चाहिँ तिनकुनेमा राष्ट्रगान छातीमा हात राखेर गाइरहेका थिए, तर गोली कसलाई हानौँ? दिदीभाइ सब्जी किन्न गइरहेकोलाई हो कि होइन? भित्र पत्रकार छ भनेर अर्कोले भन्दै गरेको छ, कोही पनि जानु पर्दैन छैन त्यहाँ भनेर प्रहरीले भन्दै गरेको र पत्रकारलाई सत्ताले जलाएको तपाईँले देख्नुभयो। संसारभरि एउटा चाहिँ क्राउड बिहेभियर ल भन्ने हुन्छ, मास बिहेभियर ल भन्ने हुन्छ, जहाँ सत्ता आफैले जनतालाई इन्ड्युस गर्ने गरिकन, उत्तेजित गराउने गरिकन व्यक्तिको निजी घरमा प्रहरी प्रवेश गर्न पाउँदैन। प्रवेश गरेर उत्तेजित गराउनु हुँदैन नागरिक, गरायो भने यसको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने कुरो मास बिहेभियर लले भन्छ। अब यहाँ के भयो, घरमाथि प्रहरी पहिल्यै बसेर युद्ध लड्दाखेरि प्रयोग हुने इन्सास दिएर सार्वजनिक अवधारणा मात्रै गर्ने कार्यक्रममा सेनालाई नै सडकमा ल्याएर, अब यसको शक्ति तपाईँले हेर्नुभयो, तिनकुनेको घटनापछि राजसंस्थावादीहरू आन्दोलन ठाउँको ठाउँ ठाउँको ठाउँ,
बिचली भयो, राजसंस्थावादीहरूको बिचली भयो। रविन्द्र मिश्र, दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई पनि छुटाउनको लागि सशक्त भूमिका खेल्न सक्नु भएन भन्ने प्रश्न उठेका छन्।
अनि केपी ओलीलाई सुन न,
भागाभाग भयो तिनकुने घटनाबाट राजावादीहरूको भन्ने कुरा छ।
अनि केपी ओलीलाई त 17 वर्ष छुटाउन सकेका छैन त, थिएन त, के हो? कृष्णप्रसाद भट्टराईलाई त झन्डै 1.5 दशक छुटाउन सकेका थिएन त, के हो?
त्यो एमाले काङ्ग्रेसले जानोस्,
त्यही त भने त हो, उनीहरूले जान्नु पर्यो।
यो त राजावादीले जान्नु पर्यो नि त।
अहिले त कति दिन हुँदैछ र, होइन र? तर एक मिनट पनि एक सेकेन्ड पनि जो देशका लागि उहाँहरू जस्तो विदेशीले लादिदिएको संविधान ल्याउनका लागि त फेरि उहाँहरू त राजनीति गरेर पर्नु भएको होइन, मान्छे मारेर पर्या हो। उहाँ आफैले आफ्नो इन्टरभ्यूमा स्वीकार गर्नुभएको छ, उहाँहरू त अपराध गरेर पर्नु भएको हो, होइन र? यो मलाई थुन्याएको थियो त कैयौँ पटक। त्यसो भएको हुनाले
तर तपाईँहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ, कानुनको वकालत कानुन बुझेको मान्छे हुनुहुन्छ, रविन्द्र मिश्रलाई यतिका दिनसम्म राखिरहँदाखेरि नेपालको अदालत तपाईँहरू जस्ता कानुनका ज्ञाता मान्छेले राम्रो भूमिका किन खेल्न सकेन?
सही
कहाँ चुक्नुभयो तपाईँहरू? के लडखडाउनु भयो?
होइन नि, बिचरा त्यो तथ्यको ज्ञानको अभाव भएकाहरूलाई चाहिँ हो यस्तो भाषा सिर्जना गरिदियो। हो
ल भन्नुहोस् न, जनता जान्न चाहन्छ।
के भने म्याथ थप्न जाँदा हामीले म्याथ थप्नु हुँदैन श्रीमान भन्छौँ। अब उहाँलाई धरोटीमा छोड्ने कि नछोड्ने कि भन्ने चाहिँ थुन्सेको बहसका दिन हुन्छ। त्यो थुन्सेको बहसै आएको छैन नि त। यही भएको हुनाले
भनेपछि रविन्द्र मिश्र, दुर्गा प्रसाई चाँडै छुटेको जनताले सुन्न पाउँछन्, देख्न पाउँछन्, होइन? त्यसो भए
चाँडै तपाईँको कहाँ रविन्द्र मिश्रलाई होइन दुर्गा प्रसाईलाई थुनिरहनु पर्ने के कारण छ? मान्छे किन नमारेको भनेर मुद्दा हालेको छ। र दुर्गा प्रसाईलाई त्यत्रो मान्छे ठोकिन आउँदा
होइन, राजद्रोहको मुद्दा कस्तो हुन्छ यहाँलाई त थाहा होला नि त।
होइन नि। त्यही त राजद्रोहको मुद्दा कस्तो हुन्छ भने अहिलेको सत्तामा चाहिँ, निरङ्कुश सत्तामा चाहिँ त्यत्रो मान्छे गाडीमा ठोकिन आउँदा पनि नमारिकन किन चलाएको भनेर मुद्दा हालेको छ। खुट्टाको एउटा नङ पनि केही नहुने गरिकन त्यस्तो कुशलतापूर्वक पनि गाडी चलाउने।
भनेपछि नयाँ अभ्यासको अनुभूति गर्न पाउनुभयो होइन यहाँले।
अहिलेको सरकारले मान्छे नमारी गाडी चलायो भने मुद्दा चलाउँछ। हेर्नुहोस्, अहिलेको सरकारले यो फिल्महरूमा देखिन्थ्यो त, गाडीको टायरमा एक सुट गरिदियो भने गाडी त्यही रोकिन्थ्यो त। यहाँ नबस, यहाँबाट भागिहाल भनेर
त्यति मात्र होइन, काङ्ग्रेसका एकजना महिला सांसदले यति पनि भन्न भ्याउनु भयो, नागिना यादवले, म गृहमन्त्री भइदिए भए त्यहीँ सुट गर्ने आदेश दिन्थे पनि भन्न भ्याउनु भयो।
बिचरा विरासतमा पाउनुभएको सांसद होइन, उहाँ कसरी कहाँबाट आउनु भएको अरे सांसद भएर? कहाँबाट आउनुभएको अरे? बक्सिसमा आएको होइन? यस्तो विदेशी दलालहरू के कुराहरू त?
समानुपातिक। तर आज एउटा कुरा, अझ अर्को नयाँ कुरा आएको छ। तिनकुने घटनामा संलग्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई जसरी काठमाडौँ महानगरपालिकाले काटेको जुन 8 लाखको पत्र थियो, त्यो उठाउनको लागि युवाहरूले सामाजिक सञ्जालमा एक किसिमको भनौँ न त्यो रकम उठाउनको लागि एक किसिमको चहलपहल गरेका थिए। त्यो रकम उठिसकेपछि आज फेरि त्यो रकम नवराज सुवेदीलाई हस्तान्तरण गरिएको छ र उहाँलाई भनिएको छ। यो बारेमा कसरी हेर्नु भएको छ तपाईँले? काठमाडौँ महानगरपालिकाको पूर्व राजालाई पत्र काट्नु होइन, तिनकुने घटनाको आन्दोलन गर्ने व्यक्तिमाथि पत्र नजाँदाखेरिको यो तपाईँ यसमा कानुनको रूपमा राम्रो ज्ञाता हुनुहुन्छ होइन?
यसो छ,
काठमाडौँ महानगरपालिकाको फोहोर मैला व्यवस्थापन सम्बन्धीको ऐन पनि यहाँलाई राम्रोसँग अवगत छ। यो प्रश्न पार्नु न,
त्यो ऐनमा जसले कार्यक्रम आयोजना गरेको हुन्छ उसैलाई जरिवाना गर्नुपर्छ भन्ने लेखिएको छ। तर महानगरपालिकाको यो पत्र काट्नेहरूले औषधि खान बिर्सेछन्।
के को औषधि खानुपर्ने उहाँहरूले?
औषधि खान बिर्सेको अथवा नखान पर्ने अर्को बुटी खाएर अनि औषधि चाहिँ कमी भएर वा बढी भएर उहाँहरूले पत्र काट्नुभयो।
त्यो पत्र चाहिँ किन उहाँले औषधि खान बिर्सेको वा नखानुपर्ने बुटी खाएर लेखेको भने योभन्दा अगाडि आफैले गरेको निर्णय एकै सेकेन्डमा उल्टाउनु भयो। योभन्दा अगाडि उहाँहरूले आयोजकलाई पत्र काट्नु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि राजाको चाहिँ पोखराबाट यता चाहिँ ल्यान्ड भएपछि त्यहाँ आयोजकलाई पत्र काटियो, हैन? अनि तिनकुनेको कार्यक्रमको आयोजनाको स्वीकृति कसले लिएको छ? आयोजक त राजा होइन। उता चाहिँ आयोजकलाई काट्ने, यता आयोजकलाई होइन भनेर एमाले र कङ्ग्रेस माओवादीको झोले बनेर महानगरपालिकाले, विदेशीको दलाल बनेर महानगरपालिकाले पत्र काट्यो कसलाई? राजाको नाममा। यसैले अस्ति भर्खरै आयोजकलाई पत्र काट्ने, अहिले चाहिँ राजालाई पत्र काट्ने भनेपछि औषधि खान बिर्सेको पुष्टि भयो। यसैले यस्तो औषधि खान बिर्सेर बौद्धिक दिवालियापनका साथ काटेको पत्रलाई तपाईँले तुरुन्तै बदर गरेर आयोजकका नाममा पत्र काट्नुहोस् अनि हामी यो रकम बुझाउँछौँ भनेर विदेशमा भएका सबै साथीहरूले पैसा जम्मा गरेर पठाएको रकम संयुक्त जनआन्दोलन समितिको तर्फबाट
भनेपछि यदि त्यो बालेन शाहले राजालाई नकाटेर आन्दोलनको नेतृत्व गर्ने मान्छेलाई पत्र काटिदिए भइदिए अहिले महानगरले पैसा पाउँथ्यो होइन? त्यसो भए
ऐनमै त्यही व्यवस्था छ। त्यसरी आयोजकलाई पत्र काटेको
अनि तपाईँहरू दिनुहुन्थ्यो कि दिनुहुन्थेन?
हामीले भनेका छौँ त, पत्र हामीलाई यो आयोजकहरूलाई काट्नुहोस्, आयोजकलाई पत्र काटेपछि तपाईँको पैसा आउँछ भनेर। त्यो भएन भने इतिहासमा बडा नराम्रो उहाँले जनताको झापड भेट्नुहुन्छ।
तर पछिल्लो समयमा जसरी तपाईँलाई आम जनताले निहालेका थिए, योभन्दा अगाडिको स्वागत नेपाललाई हेरेका थिए होइन, राष्ट्रका देशका विभिन्न मुद्दाहरूमा स्वागत नेपालले सशक्त सशक्त आवाज उठाएर हेरेका थिए। तर पछिल्लो समयमा केही व्यक्ति, केही नागरिकहरूले के पनि आलोचना गर्न थालेका छन् भन्दाखेरि तपाईँ आफ्नो पेसालाई पनि धरापमा राखेर राज संस्थाको मुद्दा काँधमा राखेर सडकमा हिँड्नु भएको छ। यो स्वागत मैले भन्दाखेरि अलिकति असभ्य होला, यो स्वागत नेपालको किन बुद्धि पुग्यो यसरी भनेर प्रश्न उठाउन थालेका छन्, यो के हो?
होइन, यस्तो बुद्धि सबैको आइदिएर राज संस्था जगाउन लागेदेखि कति राम्रो हुन्थ्यो। यो बुद्धि मेरो अहिले मात्रै आएको होइन, फेरि म त अहिलेसम्म जहिले पनि व्यवस्था विरुद्ध मात्रै बोल्दै आएको मान्छे हो नि त, होइन र? मैले के बुझेँ भने दासबाट मुक्ति हुनु छ भने राज संस्थावादी हुनुपर्छ, रैतीबाट मुक्त हुनु छ भने राज संस्थावादी हुनुपर्छ। किनकि राष्ट्रपति भइसकेको पनि दलको दास दलको दासै हुँदो रहेछ र पार्टीको कार्यकर्ता हुन जाँदो रहेछ, विद्या भण्डारी जस्तो।
तर तपाईँलाई अवगत होला नि, यहाँ त कतिपय मान्छेहरूले काङ्ग्रेस, एमाले, माओवादीका लगायत अन्य मान्छेहरूले, यहाँका बुद्धिजीवी भन्ने मान्छेले के पनि भन्छन् भने यदि रैती बन्नु छ भने राज संस्थाको मुद्दा बोक्नु, राजाको शरणमा जानु भन्ने कुरा पनि यहाँले अवगत सुन्नुभयो होला राम्रोसँग।
अब अघिको हो बिचराहरूको आँखाको ढकनी पुरै खोल्दैछ र फेरि देशैभरिका सबै पार्टीका साथीहरूलाई जो देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँहरूलाई दलको सदस्य हुनु चाहिँ दास हुनु हो, दलको सदस्य हुनु चाहिँ रैती हुनु हो भन्ने कुरो प्रमाणित गरिदिन्छु। यसमा मेरो कुनै आग्रह विग्रह पूर्वाग्रह अनुग्रह केही छैन, सत्य हो। यो कुरा के हो भने तपाईँले नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा सूर्यमा भनेर तपाईँ दास भएर, तपाईँ रैती भएर तपाईँको सामन्त मालिकले, तपाईँको सामन्त नेताले तपाईँलाई त काङ्ग्रेस होस् तर भोट सूर्यमा हाल भन्दा सूर्यमा हाल्नुभयो, तपाईँ एमाले हो तर भोट चाहिँ अर्को पार्टीको चिन्हमा हाल्नुहोस् भन्दा तपाईँले हाल्नुभयो नि, हो तपाईँ दास हो, तपाईँ रैती हो। अब त्यति मात्र होइन, उपराष्ट्रपति भइसकेको मान्छे पनि दलको दास हुँदो रहेछ र उपराष्ट्रपति भइसकेपछि पनि स्वतन्त्र, राष्ट्रपति भइसकेपछि पनि स्वतन्त्र, उन्मुक्त, बन्धनमुक्त हुँदो रहेनछ, ऊ दासै हुँदो रहेछ दलको। र राष्ट्रपति भइसकेर पनि फेरि दलको दास कार्यकर्ता हुन गए राष्ट्रपति उपराष्ट्रपति पनि। यसले के प्रमाणित गरेको छ भने तपाईँले तपाईँको स्वाधीनता, तपाईँको चेलीबेटीलाई बलात्कार गरेर मारे पनि मुद्दा लाग्नु हुँदैन भनेर लेखेको एमसिसीलाई तपाईँले स्वीकार गर्नुभयो, किनकि तपाईँ पार्टीको सदस्य भएकोले तपाईँ दास हो। तर कोही राज संस्थावादीले देशभन्दा माथि यसरी दलको दास भएर आफ्नो नेताले चाहिँ मातृभूमिको बलात्कार गरे पनि ताली बजाउने दास हुँदैन। यसैले दलको सदस्य भनेको चाहिँ बरु बाँदर जाति विकसित भएर मान्छे भयो, तर कार्यकर्ता मान्छे हुन सक्दो रहेन रहेछ, ऊ दास हुँदो रहेछ पार्टीको।
त्यसो भए यो देशमा मान्छे भनेका राजावादी मात्रै हुन्। त्यसो भए
100% दलका जति कार्यकर्ताहरू छन् जसको भित्र मनमा राज संस्था छ, तर दलले गर्दा नेताले गर्दा कारबाहीमा परिएला कि भनेर भन्न नसकिकन बस्नुभएका इमान्दार असल काङ्ग्रेस, एमाले, माओवादी सबै दलभित्र जो जो हुनुहुन्छ उहाँहरू असल हुनुहुन्छ। त्यहाँ असल मान्छेहरूको बाहुल्यता छ, तर मुठीभर केही दलका दासहरू जसले पार्टीलाई पनि कब्जामा लिएका छन्, केही नेताहरूको नजिक छन्, आसेपासे छन्, सबै दलका कार्यकर्ताहरू न छन्।
तपाईँलाई अवगत होला, तपाईँलाई यो पनि प्रश्न आउन सक्छ होला, काङ्ग्रेस, एमाले, माओवादीभित्र रहेका लाखौँ भोटरहरूलाई पनि तपाईँले ओझेलमा पारेर उहाँमाथिको मानवाधिकार पनि हरण गरेर खोज्दै हुनुहुन्छ भन्ने कुरो पनि आउला फेरि,
प्रचण्डको परिवार हेर्नु होइन नि, उहाँहरूको मानवाधिकार त उहाँहरूका चेलीबेटीको बलात्कार गर्न पाउनुपर्छ विदेशीले भनेर सही ठोक्ने तिनका नेताहरूबाट पो भएको छ त। मैले त जोगाइदिएको छु नि।
होइन? राज संस्थामा चाहने मान्छे मात्रै मान्छे भएपछि अरू के भयो त? त्यसो भए
होइन, राज संस्था चाहिँ चाहने मान्छे मान्छे हो, बाँकी आफ्नो नेताले मातृभूमि बलात्कार गर्दा पनि ताली बजाउने हो। आमाको, नेपाल आमाको विदेशीद्वारा बलात्कृत भएको भिडियो बनाएर त्यो भिडियोबाट धेरै भ्युज आउँछ र त्यसबाट मासु भात खाउँला भनेर बस्ने मान्छे त्यस्तो मान्छे हुन्छ? जसले एमसिसी स्वीकारे नि पार्टीका दासहरू, पार्टीका रैतीहरू, त्यस्तो मान्छे हुन्छ? त्यस्तो नेपाली हुन्छ?
तपाईँको भनाइअनुसार काङ्ग्रेस, एमाले, माओवादीका सबै कार्यकर्ता रैती हुन्।
हुन्छ र?
त्यसो भए
सबै होइन। जो राज संस्था, काङ्ग्रेसले राज संस्था छोडेपछि त काङ्ग्रेस हुनै सक्दैन नि। काङ्ग्रेस भनेर अहिले यी फुचाफुची देउवा सेवाले भनेको कुरा मान्छु कि म बिपीले भनेको मान्छु? बिपीले त काङ्ग्रेस बुझ्ने नि, म जतिको त देउवाले पनि बुझ्नु भएको छैन काङ्ग्रेस।
तपाईँलाई अवगत होला, बिपीका अनुयायी हौँ हामी, बिपीका कार्यकर्ता हौँ भनेर संसदको भवनभित्रबाटै राजालाई बम हान्ने मान्छे हामी हौँ भनेर वकालत गरे पनि यहाँले सुन्नु भएको होला।
होइन होइन, शेरबहादुर देउवालाई अनि बिपीले उहाँलाई बम हान्न सिकाउनु भएको थियो राजालाई। कस्तो काङ्ग्रेस? विदेशी दलाल होइन त्यो। नेपाली काङ्ग्रेसको अगाडिको नेपाली चट्ट हटाएर विदेशी राख्यो भने राम्रो हुन्छ, विदेशी काङ्ग्रेस लेख्यो भने हुन्छ।
तपाईँले त्यसो भए अहिलेको अवस्थामा नेपालमा बिपीको सिद्धान्त बोकेको काङ्ग्रेस देख्नु भएको छ कि छैन?
युवा पुस्ताका साथीहरू चाहिँ हुनुहुन्छ, युवा पुस्ताका नेपाली काङ्ग्रेस होइन।
युवा पुस्ताका को गगन थापा, विश्वप्रकाश शर्मा,
कहाँ तपाईँ ढिलो जन्मिने बित्तिकै युवा हुन्छ र? उहाँ त बुढै भइसक्नु भने अब कहाँ त्यत्रो तालु खुलेको मान्छे युवा हुन्छ?
अहिले त उहाँ त युवा हो त,
कहाँ युवा हुन्छ?
यहाँले सुन्नुभयो होला युवा नेता भनेर सम्बोधन गर्नुहुन्छ उहाँलाई।
त्यही त भनेर, त्यही भएर त दासहरूले जे भन्यो त्यही भट्याउँछन् त। आँखाले देखिरहेको छ तालु खुलेको युवा भन्छ, त्यस्तो पनि हुन्छ। अनि दास होइन त, यसो भन भन्यो युवै भनिदिन्छ, त्यस्तो हुन्छ। त्यसो भए यस्तो सारा भुल्याउने कुरा लिएर अनि स्वतन्त्र भनेर सबै दासहरूको भेला छ। काङ्ग्रेसमा युवा साथीहरू जो हुनुहुन्छ उहाँ बिपीलाई मान्नुहुन्छ र राज संस्था मान्नुहुन्छ। एमाले कम्युनिस्ट कोही छ भने त्यो कहिल्यै पनि बहुदलवादी हुँदैन। कम्युनिस्ट भएको हुनाले माओ सेतुङले नेपालमा एउटै मात्रै देशभक्त मान्छे छ, राष्ट्रवादी मान्छे छ, त्यो महेन्द्र भनेर भन्नुभएको थियो।
त्यसो भए तपाईँले भनेअनुसार बिपीका अनुयायीको सरकारमा भइरहँदाखेरि, बिपीका कार्यकर्ता गृहमन्त्री बनिरहँदाखेरि राजावादीमाथि त्यत्रो दमन किन भयो त?
त्यही भएर होइन
त्यसो भए ल भन्नुहोस् त,
नि, उहाँ त कहाँ बिपीको हुनु, विदेशीको हो नि, एमसिसीवाला हो नि उहाँहरू।
के आधार छ, कसरी भन्नुहुन्छ है?
ल एमसिसीमा सही गर्नुभएको छ, अब आधार के चाहियो? सही नै गर्नुभएको छ त, उहाँहरूकै हस्ताक्षर छ।
होइन, मन पर्दैन, सैद्धान्तिक कुरा मन पर्दैन, व्यक्ति मन पर्दैन भन्ने बित्तिकै यस्तो आरोप लाउन मिल्छ र भने।
होइन, नो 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 नो, होइन, म विदेशी हो भनेर सही नै गर्नुभएको छ त, एमसिसीमा सही गर्नुभएको छैन त। योभन्दा उहाँकै सिग्नेचर छ, मैले के देखाउनु त? बिपीले के भन्नुभएको थियो? राज संस्था अन्त्य भयो भने देश रहने छैन भनेर उहाँले विदेशीमा पनि नेपालभित्र पनि खतरा हुँदा पनि मेलमिलापको सिद्धान्त लिएर आउनु भएको होइन। माओले राष्ट्रवादी चाहिँ राजा मात्रै हो भनेपछि त्यति बेलाको कम्युनिस्ट पार्टीको महासचिव डाक्टर केशरजङ रायमाझी राज्यसभा स्थायी समितिको सभापति हुनुभयो होइन। कम्युनिस्ट पनि माओदेखि लिएर केशरजङ रायमाझीसम्मले पनि मानेको, बिपीले पनि मानेको। अनि बिचमा आएर विदेशी दलालहरूको यहाँ तपाईँको चाहिँ बाहुल्य भयो नि त।
तर अहिले एउटा कुरा चर्चामा रहेको छ, जुन बाल मन्दिरको जग्गाको आरोपमा गणेशमान सिंहकी पुत्री हुनुहुन्थ्यो र उहाँ अहिले फरार भएको अवस्था छ भनेर गृहमन्त्रीले अस्ति भन्नुभएको छ। यो जग्गा काण्डमा उहाँ मुछिनु भएको छ। यो सन्दर्भमा यहाँले कसरी हेर्नु भएको छ, यसलाई पनि जोड्न चाहेँ।
यो फरार भनेको के हो म बुझ्दिनँ। नेपालका अधिकांश यी ठुला ठालु मान्छेहरू, भुँडे टाउकेहरू जतिको श्रीमान श्रीमतीको अंशबन्डा गरेर यो सम्बन्ध विच्छेद गरेर सम्बन्ध विच्छेदको कागज सिरानीमा हालेर एउटै सिरानीमा सुत्छन्, तिनलाई पनि फरार भन्छन्।
हेर्नु है, मुद्दा पर्छ के हुन्छ अनि चाहिँ
तपाईँहरू त वकालत गर्ने मान्छे, तपाईँहरूलाई त अझ यस्ता कुराहरू अझै अवगत होला नि।
त्यही र त भनेको त, लुकाएर राखेको छ भित्र अनि फरार भन्छ। सरकारको पनि कुरा पत्याउने हो, सरकार आफै गोली हान्छ अनि अर्कोलाई मुद्दा हाल्छ।
होइन, काङ्ग्रेस जस्तो पार्टीले यस्तो गर्न सक्छ होला र भने।
अनि कसले गरेछ त? हामीले गरेछ र? कसले गर्न सक्दो रहेछ त? फेरि काङ्ग्रेस मात्रै होइन नि त अहिले सरकारमा, सत्तामा। यो तपाईँको यो विकृत संसदीय व्यवस्था, विदेशीले लादिदिएको संविधान मान्ने सबैले गर्न सक्छन्।
तर यसमा मैले अर्को कुरा पनि जोड्न चाहेँ। हामीले पनि सुनेका थियौँ, तपाईँहरू सडकमा हुँदाखेरि तपाईँहरूले बोलेका अभिव्यक्ति हाम्रै क्यामेराले पनि खिचेका थियौँ।
हो,
कुलमान घिसिङलाई हटाउनु हुँदैन भनेर योभन्दा अगाडि चर्को नारा लागेको थियो। अहिले कुलमान घिसिङलाई हटाइएको छ। तर कुलमान घिसिङलाई हटाइसकेको 1-1.5 महिना नबित्दै फेरि प्राधिकरण 5 अर्बभन्दा बढीमा घाटामा गयो भनेर एक किसिमको यो कुरा अहिले चर्चामा आएको छ, यो कुरा चलेको छ। तपाईँहरूले यस्ता राज्यका संवेदनशील कुराहरूलाई कसरी निहाल्नु भएको छ, यी समग्र कुराहरूलाई?
उति बेलैदेखि हामीले भन्दै आएका थियौँ, यो सरकार गठन भएकै तपाईँको विदेशी दलाल भनेको चाहिँ पुँजीपतिहरू, उद्योगी व्यवसायीहरू, एउटा देशभक्त र राष्ट्रवादी उद्योगी व्यवसायी वर्ग हुन्छ, अर्को विदेशी दलाल उद्योगी व्यवसायी वर्ग हुन्छ। त्यो विदेशी दलाल उद्योगी व्यवसायी वर्गलाई पालन पोषण गर्नका लागि यो सरकार बनेको हो। अहिलेको ओभरअल यो संविधान मान्नेहरू नै त्यसैलाई सहयोग गर्न बनेको हो। अब यसले गर्नुपर्ने काम यही थियो। हामीले त अस्ति नै प्रश्न भनेकै हौँ।
तर कुलमान घिसिङले पनि जवाब दिएका दिएछन्, अहिले पनि मिडियाहरूमा आएर उहाँले भनिराख्नु भएको छ, यो मलाई सखाप पार्न, मेरो कामलाई सखाप पार्न होइन, यो राज्यलाई नै सखाप पार्ने काम भइराखेको छ, राज्यमाथि नै उहाँहरूले घात गर्नुभयो भन्ने किसिमका कुरा आएका छन्।
अनि दुई
तपाईँले चिनेको कुलमान कस्तो कस्तो हुनुहुन्थ्यो ल भन्नुहोस् त?
दिन अगाडिसम्म नगद मौजदात छ, दुई दिन अगाडिसम्म नाफामा छ, अनि तुरन्तै अर्को नेतृत्वमा आउने बित्तिकै प्राधिकरणको अर्बौँ घाटामा जान्छ। यस्तो पनि सम्भव हुन्छ? कति चाहिँ मिलाएर खायो होला नि, यो खाना नपाएरै त हो नि परिवर्तन गरेको।
फेरि देशलाई अन्धकारमै राखेर खान्छन् होला र कोही भने,
ल, त्यो प्रश्नै भएन नि। देशलाई अन्धकार राखेर खाँदा रहेछन् भन्ने त प्रमाणित भएन र। अब योभन्दा प्रमाणित हुने के बाँकी छ?
तर
हामीले उनीहरूलाई माया गर्थ्यौँ, भुटेका मकै र मुलाका पात खुवाएर जङ्गलबाट जोगाउँदै जोगाउँदै यहाँसम्म चुनावै नलडिकन 83 जनालाई संसदमा ल्याएर हामीले चाहिँ टाउको काट्नेहरूलाई माफी दिएर राजाले संसदमा ल्याएकै हो नि। माया धेर भएपछि पोल्दो रहेछ नि त,
त्यसको परिणाम हो यो।
त्यसैको परिणाम हो। र जनताले पनि आफ्नो कर्मको फल आफै भोग्नुपर्छ। फेरि हेर्नुहोस्, संसारमा कसैले पनि आफूले गरेको कर्मको फल अरूले भोगिदिँदैन। जनताले जे कर्म गरेका छन् नि, पापिष्टहरूलाई जिताएर भोट हालेर त्यसको फल आफै भोग्ने हो।
तर तपाईँलाई अवगत होला, राजाले अहिले फेरि राजगद्दीमा आएर राजसंस्था फर्केको सपना नदेख्नुहोस्, तपाईँले कुकर्म गर्नुभयो, तपाईँलाई कटघरामा उभ्याउन सक्छौँ भनेर काङ्ग्रेस एमालेका नेताहरूले बोले पनि सुन्नुभयो होला।
अहिले यही खोल्यो। अनि सपना चाहिँ त्यो जसको सपना कहिले पुरा भएन उसले भनेको कुरा पुरा हुन्छ त। केपी ओलीको सपना अहिलेसम्मका घोषणापत्रमा के के लेखाएको थियो? कुनै पुरा भयो? अब हृदयेन्द्र शाहबाट पुरा हुन्छ। डरले यति आत्तिएर केही नलागेर तपाईँको अब नातिसम्म आइपुगेर आक्रमण गर्नुको काम्दै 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 डरले थुरथुर भएर सपना नदेखे हुन्छ भनेर भन्दै गर्दाखेरि कामेको देख्नुभयो केपी ओलीज्यू? अब
त तपाईँलाई थाहा होला नि त, संसदमा त राजालाई तिन कुनै घटनामा दोषी देखाएर कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने समेतका पनि त कुरा उठेका यहाँका कानले सुन्नुभयो होला।
त्यही त भने त मान्छे मारेर आऊ भनेर भिडियोमा देखिएको छ केपी ओलीले भनेको, बाघले झम्टिए जस्तो झम्टेर मान्छे मारेर आऊ भनेको। अनि मार्ने आफै मार्न पठाउने आफै 28 सालदेखि अहिलेसम्म मान्छे मारे मारै छ। अनि शान्तसँग पत्रकार सम्मेलन गरेर उनीहरूले नै तयार गरिदिएको प्रेस विज्ञप्ति पढेर नासोको रूपमा अहिले बुझाएको, नासो त फिर्ता हुन्छ शब्दकोशले त्यही भन्छ। अहिलेसम्म नासो भन्ने शब्दमा उनीहरूले कम्प्लेन पनि गरेका छैनन्। अनि यस्तो सपना केपी ओलीको सपना, जसको सपना अहिलेसम्मका सबै घोषणापत्रमा ल्याएका छन्, एउटै पुरा भएन। के सपना पुरा भएको छ केपी ओलीको?
त्यो त तपाईँलाई थाहा होला, तपाईँ केपी ओलीको जिल्लाकै मान्छे हुनुहुन्छ।
होइन, जिल्ला मात्रै होइन, असल मान्छे र फटाहा मान्छेलाई जहाँबाट जसले पनि चिन्छ नि। त्यसो भएको हुनाले अब पछाडि फेरि भनेको छु मैले,
भनेपछि अहिलेको गणतन्त्र व्यवस्थाले, अहिलेको व्यवस्थाले राजालाई जेल हाल्न सक्ने क्षमता राख्दैन भन्न खोज्नुभयो। यो
सपना देखे हुन्छ र एकचोटि त्यो प्रयत्न गरिदिए हुन्थ्यो भन्ने लाग्छ। त्यसपछि 1 करोड मान्छे यो काठमाडौँमा उपस्थित हुनेछ,
राजालाई जेल हाल्न खोज्यो भने
खोजे मात्रै भने त्यो गरिन्छ।
काठमाडौँको सडक भरिन्छ होइन? त्यसो भए तपाईँले भनेअनुसार 1 करोड मान्छे सडकमा उतारे त
सडक मात्रै त के बाँकी रहन्छ र होइन भरिनलाई। त्यसो भएको यस्तो बकमफुसे कुरा अब ओलीको कुरा पत्याउने हुन्छ त कहीँ?
देशको प्रधानमन्त्री हुन्, नपत्याएर हुन्छ र भने?
ल के चाहिँ कुरा पत्याउनु भयो? पानी जहाज पत्याउनु भयो? के पत्याउनु भयो? मलाई एउटा बताइदिनु त, जुन कुरा तपाईँले ओलीको पत्याएर भएको होस् उनको सपना।
मैले होइन, मैले त प्रश्न गर्ने मान्छेले मैले पत्याउने कुरा रहेन त्यसमा।
नो नो, होइन होइन होइन, सही हो। यहाँले नै मैले on behalf of the people होइन, जनताको तर्फबाट भनेको, मैले यहाँलाई व्यक्तिगत रूपमा भनेको होइन, माफी चाहन्छु त्यस्तो अर्थ लाग्यो भने। तर हो के भने मलाई एउटा त्यस्तो कुरा बताइदिनु जो केपीले भनेको होस् र पुरा भएको होस्। अनि जसको सपना कुनै पुरा भएको छैन उसले अरूको सपनाको बारेमा कुरा गर्ने, त्यो पनि कस्तो भने 8 कक्षा पढेको मान्छेले मास्टर्स पढ्दै गरेको मान्छेलाई हेर्नुहोस्, केपी ओली भनेको बुढो, धोद्रो, असभ्य, असंस्कृत, क्षुद्र बुढो पुस्ताको प्रतिनिधित्व हो भने हृदयेन्द्र वीरविक्रम शाह भनेको नयाँ पुस्ताको, युवाको, सपनाको, आशाको प्रतीक हो। अहिले तपाईँको सडकमा केपी ओलीज्यू निस्किने भने सबैतिर चोर आयो चोर आयो भन्ने नारा लाग्छ।
भनेपछि
यी नेताहरू जाँदा सबै देख्नु भएको छ होइन, तपाईँहरूले पनि देखाएको मैले हेरेँ है, होइन, चोर आयो चोर आयो भन्ने लाग्छ। राजपरिवारको एकजना बाहिर निस्क्यो भने पुष्पवृष्टि हुन्छ सबैतिरबाट।
तपाईँले माया गरेको संस्थाको, तपाईँले चाहेको संस्थाको अब नभए आउने युवराजलाई यो अभिव्यक्ति दिँदाखेरि तपाईँले पोखे आक्रोश हो कि यो के हो, यो यसलाई कसरी बुझ्ने?
होइन, म त तथ्य जे हो त्यो राख्ने मान्छे हो, म कहिल्यै आक्रोश पोख्दिनँ। म कहाँ केपी ओलीहरू जस्तो मान्छे हो र आक्रोश पोख्नलाई? फुरुक्क भने न मलाई केही हुनु छैन है फेरि, म त एकदम बकाइदा कानुन व्यवसाय गरेर आफ्नो वकालत गरेर खाने मान्छे हो नि।
तर कतिपय व्यक्तिहरूको भनाइ के पनि छ भन्दाखेरि अतिवादले द्वन्द्व निम्त्याउँछ होइन, यो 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 उग्रवादीले पनि द्वन्द्व निम्त्याउँछ। फर इक्जाम्पल अहिले भारत र पाकिस्तानको लडाइँलाई लिन सकिन्छ भन्ने किसिमका कुराहरू पनि उचालेका छन्।
त्यही भएर उग्रता 28 सालदेखिको अहिलेसम्म ओलीहरूको सकिएको छैन, त्यसलाई त्याग्नुहोस् भन्न चाहन्छु।
यो भारत र पाकिस्तानको द्वन्द्वलाई यहाँले कसरी लिनु भएको छ? त्यहाँ पनि त हिन्दू र मुस्लिम बीच भर्सेस भएको छ।
नेपाल सरकारले, नेपाल सार्कको अध्यक्ष राष्ट्र हो, अध्यक्ष राष्ट्रको हैसियतले त्यहाँ अलिअलि फरेन अफेयर्स पढेका पनि मान्छे होलान्, म पनि अन्तर्राष्ट्रिय कानुन पढेको सामान्य विद्यार्थी वकिल होइन। अहिले अध्यक्ष राष्ट्रको हैसियतले सार्कका सबै कम्तीमा विदेश मन्त्री, त्यो पनि सम्भव छैन भने विदेश सचिवहरूको एउटा बैठकको आह्वान नेपालले गर्न सक्छ सार्कको अध्यक्ष राष्ट्रको हैसियतले। यसले नेपालको उच्च कूटनैतिक एउटा क्षमता प्रदर्शन गर्ने थियो, तर यो गर्न सक्ने त यी विदेशी दलालहरूको सोच बुद्धि हैसियत छैन। राजा भएको भए त्यो हुन्थ्यो नि, फेरि राजा भएको भए त्यो हुन्थ्यो, यिनीहरू त पुज्दै पुज्दैन। त्यो भएको
भनेपछि अहिले पाकिस्तान र भारतको समर्थन गर्न आवश्यक छैन भन्न खोज्नुभयो?
नेपालले सधैँभरि पञ्चायतकालको संविधानमा भएको शान्ति क्षेत्रको प्रस्ताव जुन थियो त्यसलाई अगाडि फेरि पनि संविधानमा ल्याएर सबैका बीचमा शान्ति सौहार्द्रताको वातावरण तयार गर्नका लागि भूमिका खेल्छ, खेल्न सक्छ। र त्यति मात्र होइन, नेपालले वैश्विक महाशक्ति नेपाल जस्ता साना तथा मझौला मुलुकहरूको ऐक्यताबाट निर्माण गर्न सक्छ। हेर्नुहोस्, यसको आवश्यकता पनि छ।
तर छिमेकी राष्ट्रमा द्वन्द्व भइरहँदाखेरि, विवाद भइरहँदाखेरि, जसरी भनौँ न छिमेकी राष्ट्रमा जसो द्वन्द्व भएको छ त्यसको प्रत्यक्ष असर अर्को छिमेकीलाई पर्छ भन्ने बुझाइ छ। हामी त झन् खुल्ला सीमामा जोडिएको नेपाल छ, नेपालले पनि अब यो द्वन्द्व बढ्दै जाँदाखेरि विभिन्न समस्याहरू भोग्न सक्छ, त्यो तपाईँ हामीले आकलन गर्न सक्छौँ।
हो नि, हो, यसैले त भनेको थियो अध्यक्ष राष्ट्र, सार्कको अध्यक्ष राष्ट्रको हैसियतले नेपालले तत्काल सार्क मुलुकहरूको चाहिँ परराष्ट्र तपाईँको चाहिँ अधिकारीहरूको बैठक बोलाउनुपर्छ।
त्यो समस्यालाई कसरी फेस गर्न सकिन्छ? त्यो क्षमता राख्छ हाम्रो देशले?
यिनीहरूले सक्दैनन्, राजा हुने हो भने सकिन्थ्यो।
अब अहिले घटना अहिले भएको छ, राजा हुनुहुन्न अहिले,
प्रयत्न गर्ने, होइन भने राजालाई जिम्मा दिने।
एउटा देशमा युद्ध भयो, अब त्यो देशलाई समाधान गर्न राजा ल्याउँ भन्ने, त्यसो भए अहिले।
अनि त्यहाँ भएको घटनाको बारेमा मानवाधिकारको ठुल्ठुलो वक्तव्य जारी गर्ने, यहीँ आफै मान्छे मार्ने, तिनकुनेमा चाहिँ आफै मान्छे मार्ने, अनि उता मानवाधिकारको चाहिँ हनन भयो भनेर नाटक गर्ने,
तर हिन्दू राष्ट्र हुनुपर्छ भन्नेको लागि त खुसीको खबर हो भनेका कुराहरू पनि आइरहेछन्।
त्यो मूर्खतापूर्ण कुरा। हिन्दूले जहिले पनि वसुधैव कुटुम्बकम भन्छ,
तपाईँलाई थाहा होला नि त, त्यो अपरेसनको नामै सिन्दुर चलाइएको छ।
होइन? सिन्दुर भनेको
हिन्दूका श्रीमतीहरूका सिन्दुर खोसिएर त्यो सिन्दुर फिर्ता ल्याउनको लागि त्यो अभियान चलाइएको छ भनेर भनिसके।
हिन्दूले जहिले पनि ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान, ईश्वर पनि भन्छ, अल्लाह पनि भन्छ,
ती त भन्ने त भए त, ती त हामीले ध्यान गर्ने भन्ने कुरा भए।
भगवान पनि भन्छ, होइन?
तर एउटाको सिन्दुर फर्काउनुको लागि अर्को धर्मावलम्बीहरूको सिन्दुर त खोसिएको त देखियो नि त।
त्यसैले त नेपाल सार्कको अध्यक्ष राष्ट्र भएको हुनाले तत्काल बैठक बोलाउनु पर्छ।
यसै मैले अर्को कुरा जोड्न चाहेँ। कतिपय मान्छेहरूले के पनि भनिरहेका छन् भन्दाखेरि हिजोको राज संस्था फाल्नमा अहम भूमिका राजाले तुलसी गिरीलाई दिएर राज संस्था गयो र अहिले राज संस्थाको अलिकति उच्च मनोबल बढेका राज संस्था चाहिनुपर्छ भनेको त्यो आत्मबल त्यो मनसाय पनि नवराज सुवेदीको नेतृत्वलाई दिएर मार्दैछन् भन्ने किसिमको एउटा आरोप, यो आरोपको प्रश्न उठेको छ। यसलाई यहाँले कसरी खण्डन गर्नुहुन्छ?
तपाईँहरू कतिजना दाजुभाइ हुनुहुन्छ घरमा?
त्यो मेरो फ्यामिलीको पाटो भयो, त्यो पछि सोचौँ।
होइन होइन, नो नो, जरुरी छ, मैले यसमा केही पनि व्यङ्ग्य गर्दिनँ, एकदम मतलब बुझ्न सजिलो हुन्छ। इक्जाम्पल भनेको कतिजना हुनुहुन्छ भन्नुभयो?
दुईजना हो।
दुईजना। अब तपाईँहरू दुईजना दाजुभाइले यदि तपाईँको बुवा आमा वृद्ध हुनुहुन्छ भने, आदरणीय हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, तपाईँहरू दुईजना मध्ये चाहिँ सोध्नुभयो बुवा आमालाई, हामी चाहिँ दाजुभाइ छुट्टिने भयौँ, तपाईँ कोसँग चाहिँ बस्नुहुन्छ भनेर बुवालाई सोध्नु भने बुवाले म फलानुसँग बस्छु भन्न सक्नुहुन्न। घरमा त यस्तो हुन्छ होइन? होइन, ऊभन्दा म धेरै माया गर्छु बुवालाई, म चाहिँ बुवाको एजेन्डा बोकेर हिँड्छु, बुवाको बिँडो म थाम्छु भनेर एउटा भाइले भन्यो भने बुवालाई थाहा हुनसक्छ यो चाहिँ अलिक मूर्ख छ, यो अलिक उद्दण्ड छ, धन्धुकारी जस्तो थाहा भए पनि होइन यसले चाहिँ मलाई माया गर्दैन, यसले चाहिँ बिगार्छ सबै भनेर भन्नुहुन्न। बुवालाई त्यस्तो अप्ठ्यारो पर्छ। यहाँनिर राज संस्था पुनर्स्थापनाका लागि सबभन्दा बढी भूमिका म निर्वाह गर्न सक्छु एउटाले भन्दा, अर्कोले भन्ला होइन उसको तौर तरिका पुग्दैन, ज्ञान बुद्धि भएर मात्रै हुन्छ, म गर्न सक्छु भनेर भन्छ। अर्कोले फेरि होइन मसँग चाहिँ धेरै ज्ञान बुद्धि छ म गर्छु भनेर भन्यो भने बुवा आमाले होइन यसले मात्रै सक्छ भन्नुहुन्न। यहाँ सबैले आफूले नवराज सुवेदीज्यूले भन्नुभएको छ त, मलाई राजाले जनआन्दोलन समितिको संयोजक भइदिनु भन्नुभएको होइन, मलाई 36वटा सङ्घ संस्थाहरूले तपाईँले नेतृत्व गर्नुहोस् भनेर भन्नुभएको हो। त्यसकारण राजाबाट म भएकै होइन, राजालाई थाहै छैन।
तर समाचार त आयो नि, यहाँले त अवगत गर्नुभएको होला।
अब के भने समाचार कसले लेख्यो भन्नु त? कसले लेख्यो?
राजाले मूलधारका मिडियाहरू भनेका तपाईँको आँखाले देखेका होला नि, मिडिया कति कुन कुन मिडियामा समाचार आए त तपाईँले त हेर्नुभयो होला नि त।
विदेशी। त्यही हो नि, हो नि, त्यही त।
मैले त यहाँलाई मिडियाको नाम पार्न त परिराख्नु पर्दैन होला, त्यो समय खर्च गर्न त मैले पर्दैन होला।
यो मै भन्छु हो, यही कुरो थाहा नपाएका मिडियाहरूले लेखे। उनीहरूले त के भनेर लेखे, त्यो फिल्म हलमा फिल्म छुटेर मान्छे बाहिर आउँदै गरेकालाई हेरेर पनि आन्दोलन भनेर लेखे, सडकका मान्छे देख्यो कि आन्दोलन भनेर लेखे। सडकका मान्छे आउने बित्तिकै आन्दोलन हुँदो रहेछ। अघि मैले भने नि, ब्यानरमा के लेखेको हुन्छ त्यो हुन्छ। ब्यानरमा आन्दोलन लेख्यो भने आन्दोलन हुन्छ, ब्यानरमा विचार गोष्ठी लेख्यो भने विचार गोष्ठी हुन्छ, होइन? यसैले हो यस्ता मिडियाले लेखे। तर नवराज सुवेदीज्यूले मलाई राज संस्थावादी सङ्घ संस्थाहरूले संयोजक बनाए। फेरि पहिला के थियो, धेरैले भने राजेन्द्र लिङ्गदेन त जानु भएन नि, अर्को कमल थापाजी चाहिँ जानु भएन नि, बिचरा तिनीहरूलाई यति पनि थाहा छैन, फेरि पढाइदिउँ। किनभने अहिलेका राष्ट्रिय दैनिकका सम्पादकहरू सायद मभन्दा जुनियर हुनुहुन्छ पत्रकारितामा पनि, कतिपय सिनियर पनि हुनुहुन्छ, मैले पढाएकै पनि हुनुहुन्छ कतिपय कार्यकारी सम्पादकहरू पत्रकारिता पढाएको। त्यो के हो भने 46 सालको जनआन्दोलनमा नि कम्युनिस्ट पार्टीहरूको तर्फबाट साहना प्रधान कमान्डर हुनुहुन्थ्यो, तर उहाँ कुनै पार्टीको अध्यक्ष हुनुहुन्न थियो, पार्टीका अध्यक्ष अरू नै थिए। यस्तै राप्रपाबाट पनि पार्टीको तर्फबाट जानुभयो, कमल थापाज्यूको तर्फबाट जानुभयो, हाम्रो तारा लुइटेलहरू को को होइन, त्यहाँ पार्टीको अध्यक्ष आफै जाने होइन। संयुक्त जनआन्दोलनमा चाहिँ त्यो जसरी संयुक्त वाम मोर्चा र नेपाली कङ्ग्रेस मिलेर बनेको थियो यस्तै भयो। त्यसमा सबैका प्रतिनिधिहरू चाहिँ थिए, तर फलानु गएन फलानु गएन भनेर लेखे बिचराहरूले। त्यस्तो होइन, 46 सालमा पनि यस्तै भएको थियो।